सो हेलो नमस्ते guys, welcome back in my new vlog. र आजको भ्लग चाहिँ मोटो भ्लग हुनेछ। अनि चाहिँ अघि नै चाहिँ म हिँड्ने बेलामा चाहिँ रेकर्ड गर्न बिर्सेरहेछु कि, अनि त्यही भएर चाहिँ अहिले रेकर्ड जब अहिले यसो मोबाइल हेरेको थिएँ अनि त्यसपछि एडिटिङ गर्छु भनेको थिएँ भिडियो, त्यही बेला झ्याप्प क्या भिडियो चाहिँ छैन। अनि फेरि यस्तो त्यत्तिकै टच गरेर झुक्केर यस्तो रेकर्डिङ भएछ, अनि मैले ख्यालै गरेन छु, अनि त्यस्तो भएछ। मोटो भ्लग हुनेछ, यसो देखाउनको लागि हुनेछ। र है त हेरौँ है। हामी चाहिँ यता आइसक्यो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ पेट्रोल लिनलाई हिँडेको र हामी चाहिँ हिँडिसकेका छौँ। यो चाहिँ यता चाहिँ चुच्चेबारी भन्छन्, यताको एरियालाई चाहिँ चुच्चेबारी भन्छन्। अनि त्यस हजुर
सम्म हो कि हामी पेट्रोल हालेर
पेट्रोल हालेर चाहिँ हामी दमकडासम्म हुनेछ। यो भ्लग चाहिँ मोटो भ्लग हुनेछ हजुरहरूले, यो पुरै अरू केही हुनेवाला छैन, मोटो भ्लग। म हजुरहरूलाई हाम्रो यताको एरिया पाल्पाको यस्तो मिठो एरिया देखाउँदै हजुरहरूलाई चाहिँ म हिँडाल्नेछु। अनिस राइडर हेर मलाई हेरे आउन्न के यो बाइकहरू चलाउन आउन्न न, हेर हाम्रो अनिस राइडर छन्। यता यता ट्याक्क यस्तो देखिया
गाइस, हामी चाहिँ अब दमकडा गइन्छ। अनि त्यसपछि मेरो बुक रिटर्न गर्नु छ आज।
यिनको चाहिँ बुक रिटर्न गर्न हो क्या, किनभने आज होइन त्यो कहिलेबाट हो तिम्रो इक्जाम?
आज केमिस्ट्रीको इक्जाम थियो, सकियो।
ए यिनको आज केमिस्ट्रीको इक्जाम थियो अरे, सकिएछ।
अब त्यसपछि फेरि अब नेपाली आउँदैछ।
अनि त्यही बुक रिटर्न गर्न जान हो। अनि त्यसै दस यताउता हजुरहरूलाई म नजरा देखाइदिन्छु भनेर चाहिँ हो। हजुरहरूले के भन्ने बोल्ला। ल हामी चाहिँ यो अहिले के भन्छन् अरे यो बगैँचा, यताको बगैँचा आइसकेको छ। र चाहिँ यो चाहिँ आइया बा झ्याक्किँदै हिँड्न परिरहेको। यो चाहिँ बगैँचाको स्कुल, यसको नाम थाहा भएन यार मलाई।
यो सरकारले बाटो बनाइदिनु पर्यो।
अब यस्तो धुलै धुलो, धुलो खाँदै हिँड्न पऱ्यो। एकदम गर्मी त छैन, हावा चलिरह, तर रमाइलो। म यताको यताउताको मजा नजारा हेर्दै हिँड्न मजा आइरह। ल वे यहाँको बाटो त एकदमै खतम भयो। हामीसँग हेलमेट राख्ने न हेलमेट, ओहो हामीसँग हेलमेट राख्ने उस छैन क्या, यहाँ अगाडिपट्टि छैन। त्यही भएर चाहिँ म आफ्नो हातैले गर्छु, नभए त यहाँ अगाडि ट्र्याक्टर राखेर गराउनुहुन्थ्यो।
जिम्मा
र तपाईँहरूलाई चाहिँ म यस्तै देखाइदिन्छु, त्यो मुखा राखेर गराउन भन्दा न यस्तै राखेको दामी हुन्छ क्या। र अब यहाँ रोडमा आइसक्यो। अब हामी चाहिँ पेट्रोल हालेर चाहिँ हामी अब अगाडि बढ्नेछौँ है त। ओके साथीहरू, हामी चाहिँ यहाँ पेट्रोल हाल्ने ठाउँमा आइसक्यौँ। स्कुटीको नजरा चाहिँ यस्तो छ, यस्तो दामी छ हेर्नु भाइ। ए ल ओके साथीहरू, हामी चाहिँ पेट्रोल हालेर हिँडिसकेका छौँ। र अगाडि चाहिँ अब यहाँबाट रोडबाट हिँड्न पर्ने हुन्छ। हामी भित्र जानेछौँ यो बास्टेरी एरियाबाट। अब यहाँबाट चाहिँ अब हामी यहाँबाट सिधै अब दमकडाको लागि चाहिँ हजुरहरू यहाँबाट हिँड्न पर्ने हुन्छ। नाकामा कस्तो हावा चलिरहेको छ। माया नै माया छ तिम्रो गाउँमा, भेट्न आउँदैछु तिमीलाई म तिम्रो गाउँमा, भेट्न आउँदैछु तिमीलाई म तिम्रो गाउँमा, माया नै माया छ तिम्रो गाउँमा, भेट्न आउँदैछु तिमीलाई टडकसँग भिड्न। के बोले हो यार, मलाई नै थाहा छैन यार। त्यस्तो हिँडिरहेको बेला यार बोल्नै आउँदैन यार। माया नै माया छ तिम्रो गाउँमा।
एउटा गीत गाउनु,
ल एउटा गीत गाइदियो त ल।
त्यो दुईवटाले गाउनु न, एउटा गाउँ निकाल न, केही जे भए
ल के गीत? के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमा जस्तै रहेछु नानीको घाम, कता हिँडेको हो बिजुली बालेर, हट भएर सेक्सी भएर, हामी हेरेको हेरेको नजरा हेर्दैछ, हामी नजरा हेर्दैछ, नजरा एकदम दामी छ, हामी नाच्दैछौँ।
परिचय
यो ये है तुम्हारा है नाम बता दे गोरी तेरा है। कस्तो यताको त बबाल ठाउँ त कसम होइन, नत्र यताको ठाउँ चाहिँ एकदम बबाल। हावाले त केही बोल्न देखाइन होला।
यताको त यस्तो दामी पिस दामी छ कि गर्मी चाहिँ बहुत छ होला यार यताको। दमकडा आइयो भने दमकडाको जङ्गल,
आइयो त।
दमकडा आइयो। अहिले दमकडा आइयो। दमकडा दमकडा बजार स्टार्ट हुन्छ। यहाँ चाहिँ लगभग कति बवाल ठाउँ यार, दामी ठाउँ यार यो, एकदमै रमाइलो छ। र यहाँ चाहिँ एकदमै दामी भइसकेको छ। धुलो त लास्ट हो उडा धुलो। ओए यताको ठाउँ हेर्नु न गाइज यार, आँखाले हेरे जस्तो यार, यो मोबाइलमा केही हुँदैन। ओहो धुलो, यस्तो धुलो यार, बाफ यस्तो धुलो, धुलो लाग्दैछ यार। अघि चिप्लिरह धुलो त यस्तो खतम भयो यार, खुट्टा गड्छ होला यार। यस्तो धुलोमा त खुट्टा गड्छ ढुक्क, थाहा मलाई।
उताबाट पनि जाने थियो, त्यहाँ हिँड्न पर्छ कि त्यही हो।
अँ त्यहाँ हिँड्नुपर्छ। हामी चाहिँ यहाँ आइसक्यो होइन। उतातिर उस बबाल भ्यू देखेको रहेछ के अरे उता के अरे सराई पढेन। हजुर
अहिले भइगयो कि
ए इक्जाम चले खतरा रहेछ यहाँ। अझै माथि छैन लिफ्ट। ओके साथीहरू, हामी चाहिँ अब हिँडिसकेका छौँ। धुलो देख्ने यत्तिकै एलर्जी आइहाल्छ भन्नाले अब कस्तो मजाको यार। तर यो एरिया चाहिँ होइन, हामी यो सम्म एरिया छ नि, त्यही भएर चाहिँ यो माडी फाँट भन्छ। सम्म भएको कारणले चाहिँ हामीलाई यता हेर्दाखेरि कस्तो एक्साइटेड के अलि हुन्छ नि, खत्रै दामी लागेको छ होइन। किनभने अरू भ्यू के खतरा देखिन्छ। तर यो मधेसी लोक हुन्छ नि, अब यो बुटोलतिर यताउता बस्नेहरूले फेरि यस्तो भ्यूलाई फेरि रुचाउन, किनभने तिनीहरूले चाहिँ कस्तो भ्यूलाई रुचाउँछन् भन्दाखेरि टक्क डाँडा पाखामा घरहरू भएको ठ्याक्क दामी कुरो के डाँडा पाखा रुचाउँछन्। हामीले फेरि यस्तै सम्म ठाउँलाई फेरि रुचाउँछ कि यस्तो हामी पाल्पा पाहाडमा बस्ने मान्छेहरू। अब यहाँबाट अझै ओके साथीहरू, अब चाहिँ हामी यहाँ माथिपट्टि भ्यू हजुरहरूलाई देखाउने ठाउँमा हिँडे छौँ, अगाडिपट्टि हिँडे छौँ र यहाँ खानेकुरा पनि लिएर हिँडे छौँ किनेर। अब यहाँ चाहिँ हामी अलि माथि गएर मस्त आनन्दले बसेर चाहिँ हामी त्यहाँ माथिपट्टि खानेछौँ। अनि ए एउटा एक दुईवटा हिँडेको फोटोहरू भिडियोहरू पनि तपाईँहरूलाई माथि बसेर खिचाउँला। यही यहाँ बसेर चाहिँ हामी चाहिँ यहाँ खाइरहेछौँ। हामी चाहिँ धेरै नलिएर आए पनि थोरै हल्का भयो नि, जाडो छ त्यही भएर जाडो छ त्यही भएर जाडो छ त्यही भएर जाडो छ त्यही भएर लिएर आएको थियौँ।
जाडो ह।
ए गर्मी छ कि गर्मी छ त्यही भएर जाडो छ मलाई यो बोल्दाखेरि अलि अकमक हुन्छ क्या। एकदम रमाइलो छ। अनि हाम्रो अनिस यता छन्, यता केही भनिदेऊ न त।
ल
अब चाहिँ हामी उता माथिबाट हजुरहरूलाई तानसेनको भ्यू देखाउनको लागि चाहिँ तानसेनको भ्यू देखिन्छ कि नै भन्ने कुरो हो क्या। अहिले बादल लागेको कारणले चाहिँ देखिन्छ यहाँ सिँढीमा चढ्न पर्ने हुन्छ। त्यसै आउँदै गर, आउनु न हौ। ल ल म यसो नजरा देखाइदिन्छु, नजरा देखाइदिएपछि आउँछु। ए यहाँ त उस पनि रहेछ यार, यो रोटेपिङ होइन यार। ए यो रहेछ यार, घुम्दा त घुम्दैन। ओए मजा आउँदो रहेछ यार। ए त्यो घुम्छ यार, अल्लाह पनि बर्बाद हुन्छ। झुला जस्तो रहेछ। यी यस्तो छ यार गाइजहरू। तानसेन त लास्टै थकै लाग्यो यार। यहाँबाट म हजुरहरूलाई चढेर देखाइदिन्छु। ल तानसेन चाहिँ उतो एरिया हो होइन, धुरी लगाएको भएर के देखाएन। होइन यो चाहिँ दमकडा बजार। यस्तो छ। हामी चाहिँ यतातिर आएको, टक्क यो डाँडा उतापट्टि सम्म हो नि त्यो डाँडाको। ओके गाइज, हामी चाहिँ अब यहाँबाट हिँडिसकेका छौँ। अब हामी चाहिँ नयाँ बाटोतिरबाट हिँडेका छौँ। यतातिरबाट हामी चाहिँ यताबाट गएर कतापट्टि निक्लिन्छ अरे, म उता उसमा निक्लिन्छ अरे। अब चाहिँ हामी यताको बाटो हुँदै जानेछौँ। यता त खासै केही होइन, त्यही पनि अब हुन्छ नि अब भन्ने कुरो।
के भन्नु
बिग फ्यान गरेँ क्या।
साथी के भन्नु
ए साथी हो नि तिम्रो? ए यिनको साथी होइन क्या, त्यही भएर होला। यहाँबाट चाहिँ ट्याक्क हामी चाहिँ 2 घन्टा जति बस्यौँ। अब चाहिँ हामीलाई बेर भइसक्यो, घरबाट फोन पनि आइसक्यो, त्यही हामी हिँडिसकेका छौँ। होइन कस्तो भयो त आजको यो
बवाल भइरहेछ।
बवाल भयो?
तिमीलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो, किनभने भ्लगिङ भनौँ नि, मेन भनेको भ्लगिङ हो क्या। भ्लगिङ यो चाहिँ त्यस्तो कन्टेन्ट त होइन, त्यही पनि अब हजुरहरूले हेरिदिनु भएमा धन्यवाद भन्न चाहन्छु। हावा चले यस्तो मजा आयो। पाल्पा हो नि, पाल्पा भनेको पाल्पा हो क्या। ट्याक्क मस्त पारामा ल ठ्याक्क यो ल गाइजहरू हेर्न सक्नुहुन्छ, शारदा स्कुल त यस्तो।
यताबाट पनि गइन्छ जान त,
यताबाट नि उता उसतिर गइन्छ क्या।
यताबाट
हामीले चाहिँ अब यो स्कुटरलाई चाहिँ न्युट्रलमा हाल्न लागेको, न्युट्रलमा हाल्देऊ, न्युट्रलमा हाल्देऊ त। ल ल न्युट्रल भयो। ल अब हामी चाहिँ अब यहाँबाट न्युट्रलमा जानुपर्ने हुन्छ।
जति बटाएर
जति बटारे नि त्यस्तै तेल बचाउ हो क्या, होइन तेलको खाँचो हुन्छ नि किनभने। ओके गाइजहरू, हामी चाहिँ नयाँ पार्टीमा आइयो। यो चाहिँ अब सिद्धार्थ हाइवे।
चेकिङ हुन
चेकिङ भयो हुन्थ्यो नि यार, बवाल हुन्छ होइन। लाइसेन्स लिएर आएको कि नै? लाइसेन्स त छ। गाइजहरू हामी चाहिँ यताबाट यता यो यतातिरको बाटोबाट गइयो। अब हामी यहाँबाट चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यताबाट चाहिँ यतातिरबाट गएर हामी यतातिरबाट आइयो, यतातिरबाट गइयो, यतातिरबाट आइयो। अब हामी यहाँबाट फेरि अब अफरोडिङ अब घरसम्म जानेछौँ। र म हजुरहरूलाई केही बाटोमा केही त्यस्तो भेटिएछ भने भिडियो देखाउनेछु, नै त म घर गएर देखाइदिन्छु है त। ल ल है त, ल है त, ल बाई है त, ल ल म फोटो पठाइदिन्छु। ओहो चिप्लो हेर्नु त गाइज यस्तो छ